हेलो साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? बि.एड first year foundation of education धेरै साथीहरूले भनिरहेका थिए कि यसको पनि भिडियो तयार गरिदिनु है सर। ल यसै मध्यनजर गर्दै तपाईँहरूको लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भएका छु, जुन तपाईँको फर्स्ट पेपरमा जुन वस्तुगत प्रश्नहरू हुन्छन् किताबको, त्यसलाई 20 नम्बरको राखेको हुन्छ, त्यहीलाई हामीले 40वटा राखेका छौँ, जुन तपाईँलाई 20वटा मध्ये एकदमै महत्त्वपूर्ण रहेका छन्। र तपाईँहरू साथै नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, त्यसपछि नोटिफिकेसन बटनलाई अन गरिदिनु होला, हामी भिडियो बनाउँदा तपाईँ कहाँ पुगोस्। अनि साथै तपाईँले हाम्रो च्यानलमा जोडिराख्नुहोला, किनभने इक्जामसम्म हामीले केही न केही मटेरियलहरू लिएर आउँछौँ है साथीहरू। ल बढौँ आफ्नो विषयवस्तुतिर। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ त्रिभुवन युनिभर्सिटीको 2081 को मोडल सेट अब्जेक्टिभ क्वेसन लिएर आएका छौँ। तपाईँहरू यहाँ प्रश्न हेर्नुहोला र तपाईँको अब्जेक्सनमा जुन चारवटा अप्सन छ त्यसको हामीले एकदमै राइट एन्सर हो भनेर टिक लगाइदिएका छौँ। तपाईँले हेरिदिनु होला है साथीहरू। कुनै पनि अब तपाईँको रङ मिल्दैन यसमा, यो हामी ग्यारेन्टी लिन्छौँ, किनभने तपाईँले अब सक्दो राम्रो सूचना मिलोस् र राइट होस् र हामीले भिडियो बनाएका छौँ। यसमा टाइम त लाग्छ साथीहरू, के गर्ने अब समय लाग्छ कि, त्यही भएर त अलि सोचेर सम्झेर हामीले सबै त्यसको टपिक बाई टपिक बुझ्नुपर्छ हैन। अनि त्यसको त्यही भएर निचोड निकालेर यहाँ तपाईँको एन्सर कुन हो भनेर हामी ठ्याक्कै मिलाइदिएका छौँ। अनि तपाईँले हेर्दाखेरि तपाईँलाई सहजीकरण हुन्छ हैन। हेर्नु साथीहरू, तपाईँको हरेक क्वेसनको राइट एन्सर हो भनेर हामीले यहाँ बक्समा लगाइदिएछौँ है। तपाईँले हेर्दै जानुहोला, कृपया लास्टसम्म हेर्नुहुन्छ भने तपाईँको एकदमै बेनिफिट हुनेछ पर्सीको लागि, किनभने यसमा 10वटा होइन 20वटा होइन, तपाईँको लमसम 40भन्दा एभभ 40 प्लस क्वेसनहरू अब्जेक्टिभ राखिएको छ, जुन तपाईँले कतै जानु पर्दैन। यसबाट हेरेपछि अब ढुक्क बस्नुहुन्छ, किनभने अब्जेक्टिभमा आउने यहीँबाट हो। जुन इम्पोर्टेन्ट टपिक छ त्यसबाट पनि भन्नु मतलब त्यो टपिक जुन न्यून छ तपाईँको पाठ्यक्रम, त्यो सबैको मिलाएर हामी राखेका छौँ। हस् साथीहरू, हेर्दै हुनुहुन्छ भने कृपया एक लाइक र कमेन्टमा आफ्नो राय सल्लाह दिनुहोला है साथीहरू। साथीहरू हेर्दै हुनुहोला। अब क्वेसन पढ्दाखेरि अब सम्भव छैन, किनभने भिडियो लामो हुन्छ अनि तपाईँले लामो भिडियो तपाईँले लाइक गर्नुहुन्न, अनि त्यसै गर्दा तपाईँले क्वेसन पढ्नुहोस् अनि उत्तर हामीले दिएकै छौँ। लामो बन्न पर्दा तपाईँले अहिले तपाईँको सोसल मिडियाले माइन्ड हाइजेक गरिसकेछ। तपाईँले एउटा भिडियो हेर्दा एकदमै छिटो स्किप गरिदिनुहुन्छ, त्यो भिडियो राम्ररी हेर्नुहुन्छ भने तब नि बल्ल थाहा हुन्छ तपाईँलाई। अब एकछिन हेर्नुहुन्छ फेरि अर्को भिडियो हेर्नुहुन्छ, कहाँ थाहा हुन्छ? त्यसरी पढेर त हुँदैन नि। तपाईँले अलिकता हेर्नुहुन्छ भने एउटा भिडियोले तपाईँलाई पासिङ मार्क जति लाउने सम्भावना हुन्छ। हरेक सरको आफ्नो आफ्नो तरिका हुन्छ अनि बुझाउने सम्झाउने होइन, क्वेसन सेटहरू हुन्छन्, त्यसबाट सब गर्नुहुन्छ उहाँहरू। अब मैले यहाँ चाहिँ तपाईँको अब मोडल सेटको अब्जेक्टिभ क्वेसनहरू मात्र राखेको छु। कमेन्ट गर्नुहुन्छ भने म त्यो तपाईँलाई त्यसको हल गरेको पनि लङ भिडियो पनि राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसनहरू बुझ्नु होला है साथीहरू। एन्सर त हामी दिएका छौँ, कुनै त्रुटि अथवा कमी कमजोरी भेटिएमा तपाईँले खुलेर भन्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 17को 20 अंश यो राइट छ। तपाईँले रङ पाउनुहुन्न के साथीहरू, यति म भन्न सक्छु। सबैको राइट एन्सर हामीले राखिदिएका छौँ। लमसम तपाईँको 50 भन्दा बढी नै छन् अब्जेक्टिभ क्वेसन। अनि तपाईँले आज कमेन्टमा भन्नुहोला कि तपाईँको पेपर कस्तो गएको छ।
ल साथीहरू, तपाईहरुको लागि एकदमै राम्रो यो इम्पोर्टेन्ट भूमिका खेल्छ पेपरको इक्जाममा। सकेसम्म त साथीहरू पेपरमा जति क्वेसन हुन्छ त्यसलाई सबै टच गर्नुपर्छ, तर मेरो पोइन्ट अफ भ्यूले तपाईले अब्जेक्टिभ क्वेसनहरू गरेर बुझाइसकेपछि पछाडिबाट जुन हुन्छ 11 12 10 9 8 यहाँबाट स्टार्ट गर्नुहुन्छ भने तपाईको समय पनि बच्छ हैन। अनि जुन बढी मार्क्सको हुन्छ त्यो पनि सल्भ भएपछि अनि हुन्छ नि एउटा 4-5 नम्बरको छुटे पनि के हुन्न, तर तपाईले 12 नम्बरको गर्नुहुन्छ त्यसमा अब 12 नपाए पनि 8 नम्बर त उहाँ सरहरूले त दिनै दिन्छ नि हैन। त्यही भएर भन्छु अब जुन आउँदै छैन भने त्यसलाई छाडेर अर्को हेर्नुपर्छ के, त्यसैमा अल्झिएर बस्नुपर्दा अर्को हेर्नुपर्छ भने राम्रो हुन्छ के। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईको लागि हामीले एकदमै दिनभरि यताउति सबै मिलाउनु पर्छ है साथीहरू। कुन सेटको कतिवटा हुन्छ हामीले एकदम लिएर मटेरियलहरू बसेर भिडियो तयार गर्छौँ, त्यसको लागि समय त लाग्छ साथीहरू। अनि तपाईले लाइक गर्नुहुन्न भने हामी अलि स्याडनेस फिल गर्छौँ है। अनि तपाईले लाइक कमेन्ट गर्नुहुन्छ भने अलि हामी इन्सपायर हुन्छौँ र आगामी दिनको लागि भिडियो पनि तयार हुन्छ। त्यसको लागि अब तपाईले अब स्वयं नै बुझ्न सक्नुहुन्छ, अब बढी के भनौँ। ल साथीहरू, अब बढी फोकस आफ्नो एक्जामप्रति गर्नुहोला। भाषा चाहिँ क्लियर नपनि हुनसक्छ, किनभने अब माइक चाहिँ नि कमजोर छ, त्यो क्वालिटी राम्रो छैन माइकको, आवाज पनि त्यस्तै छ। अब आवाजमा सुधार्ने प्रयास गर्दैछु है साथीहरू। तपाईको अब्जेक्टिभ क्वेसन भनेको यहीँबाट सोध्ने हो। भिडियो नलामो होस् भनेर हामीले सर्रै राखिदिएका छौँ बक्समा, तपाईले आफै अब हेरेर तपाईले कण्ठ गर्नुपर्छ। एउटा कुरा भन्न चाहन्छु साथीहरू, यो नबुझ्नु होला कि तपाईको इङ्ग्लिस नेपाली पेपर आउँछ भने यो अब्जेक्टिभ चाहिँ नेपालीमा आउँछ, नेपालीमा आउँदैन, इङ्ग्लिसमै आउँछ, इङ्ग्लिसमै आउँछ र बुझेर तपाईले मिलाउनु पर्छ। यदि तपाईले प्रश्न बुझ्नुहुन्छ तब नि तपाईले त्यसको अब्जेक्टिभ मिलाउन सक्नुहुन्छ। त्यही भएर भन्छु आजको यो भिडियोमा हेर्नुहोस् अनि निश्चिन्त हुनुहोस्, किनभने यो प्रश्न बुझ्नुहुन्छ भने एन्सर पनि लगाएको छौँ, अथवा तपाईले कपी र कलम लिएर यो नोट गर्नुहुन्छ भने तपाईको लागि बेस्ट हुन्छ हैन। तपाईले यो होल्ड गर्दै गर्दै हेर्नुहुन्छ त्यो पनि राम्रो छ। जसरी तपाईँ बुझ्न सकौँ त्यस्तो अब तपाईको लागि राम्रो हुनेछ। ल साथीहरू, अब अलिकता अरू छ, तपाईले हेरिदिनु होला। हाम्रो लागि भने होइन साथीहरू, तपाईको लागि हो कि। तपाईले हेर्नुहुन्न भने तपाईको अब गल्ती हो हैन। हामी त सकेसम्म हतारमा जे जस्तै होस् भने भिडियो तपाईको लागि तयार गरिसकेछौँ। तपाईले अब हेर्नुहुन्छ भने तपाईकै नै फाइदा हुन्छ, किनभने यसमा तपाईको 10वटा 20वटा होइन, तपाईको 20वटा त आउँछ नि अब्जेक्टिभ, त्यसको हामीले 40-50 भन्दा माथि नै छ अब्जेक्टिभ। अब यहाँबाट सोध्दैन भने कहाँबाट सोध्छ र? हामी सबै किताब होल किताबको पनि राखिदिएछौँ, अनि त्यो पनि रङ पाउनुहुन्न तपाईँले। त्यो सबै हामी यति अब 100% फिक्स पनि गर्न सक्छौँ कि रङ तपाईँले भेट्न सक्नु हुनेवाला छैन, सबै राइट नै प्राय जसो छ। यति भन्न त म सक्छु। ल साथीहरू, तपाईँको अब अब्जेक्टिभ सबै यही हो। अब भ्याउन लागेछ, तपाईँ अलिकता अरू हेरिदिनु होला। अब्जेक्टिभ भनेको यहीँबाट आउने हो तपाईँहरूको, सबै राइट एन्सर छ। कुनै कुनै बेला यस्तो पनि हुनसक्छ है साथीहरू, अब एकचोटि दुईचोटि गल्ती पनि हुनसक्छ, त्यो त सबैसँग हुन्छ नि। मैले अघिको त्यो भिडियो बनाएको थिएँ नेपालीको, त्यसमा साथीहरूले भनिराख्नु भएछ कि सर यो गल्ती छ, ठिक छ गल्ती छ, तर मैले त्यसको अब तपाईँले कमेन्टमा भनिरहेको छु कि डिस्क्रिप्सन बक्समा गएर हेरिदिनु होला, किनभने त्यसको जुन त्रुटि छ त्यसको सही हामीले सुधार गरेर राखेछौँ डिस्क्रिप्सन बक्समा, तपाईँ गएर हेर्न सक्नुहुन्छ। अनि जे जति गल्ती हुनसक्छ भने तपाईँले भन्न सक्नुहुन्छ, हामी त्यस्तै डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ, फेरि तब पुनः हेर्न सक्नुहुन्छ तपाईँले। सकेसम्म त हामीले चाहँदैनौँ कि हामीसँग पनि गल्ती होस् भनेर। तपाईँको अब भविष्यसँग खेलवाड त गर्ने होइन हामीले। तपाईँको सालभरको मिहिनेत गैर फेर जान्छ, त्यो पनि हाम्रै अब भनौँ त हाम्रो पनि घाटा हुन्छ के साथीहरू। ल साथीहरू यति है, अब तपाईँको आज्ञा चाहन्छु अब अर्को भिडियोमा भेट्नलाई। यति है, धन्यवाद।